बिहा लाग्यो गाइस हाम्रो घरमा। गाइस भोलिको बेहुली मै हो। मेरो चाहिँ माइत र चारधाम गरिदिनु हुन्छ अरे भोलि। सौ आजदेखि हाम्रो घरमा बिहे लाग्यो।
Okay.
Hello guys, welcome back to my YouTube channel. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दै फेरि पनि न्यु डे न्यू भ्लगमा स्वागत छ। अनि अहिले बजिरहेको छ जम्माजम्मी 5:10। सौ 5:10 को नजर यही हो हाम्रो पानमराको भ्यू।
मिलाइदिए छोरी एकछिन भ्याएर चामलहरू भिजाएर
अनि आज के अरे छोरीको
मेहेन्दी के अरे मेहेन्दी भोलि बेहुली
मेहन्दी। मेहन्दी। गाइस भोलिको बेहुली मै हो। आमा चाहिँ माइतबाट चारधाम गर्नुभएको छैन अनि त्यही भएर मेरो चाहिँ माइत र चारधाम गरिदिनु हुन्छ अरे भोलि। सौ आजदेखि हाम्रो घरमा बिहे लाग्यो।
टिका फुकाइदिन्छ अरे भन्न,
के अरे आमा?
टिका फुकाउँछ माइतपट्टि।
माइतपट्टि टिका फुकाउने हो, घरपट्टि त सकिसकेको हो नि त। सो त्यसैले अब आजदेखि बिहा लाग्यो हाम्रो घरमा। सो हेर्दै गर्नु होला। त्यसैले मेमोरीको लागि भए पनि यसो भिडियो बनाउन भनेर भिडियो बनाउन गइरहेको छु साथीहरू। अनि म चाहिँ
यो भुइँमा कहाँबाट बोट्नु छ एउटा?
भर्खर उठेको अनि मैले चाहिँ एक्सटेन्सन गरेको छु क्या परेला। अब भर्खर मुख धोएको अनि यहाँनिर पानी थुप्रिरहेछ एक पाथी साथीहरू, त्यही हो। सो अब चाहिँ हामी कामतिर बिजी हुन्छौँ। आमा यहाँ बढाउनु हुँदैछ अनि यहाँ म चाहिँ खाजा हेर्नुपर्ने नानी र आमाको लागि। यहाँ गिलीमा पनि पाक्दैछ साथीहरू। अनि यहाँ छ चामल रोटीको लागि तारिराख्नु भएको छ। अब यो भरे पिन्नु जानुपर्ने अहिले एकछिनमा। अनि रोटी सोटी बनाउने ओर्ने धेरै काम छ साथीहरू। बिहा भनेर मात्र हुँदैन, अनेक थरी काम हुँदो रहेछ। सो हेर्दै गर्नुहोला, म के के हुन्छ के के गर्छु हाल्दै गर्छु। बाई बाई अहिलेलाई, अहिले एकछिनमा भेटौँला। सामान आयो बिहेको, ये सानोतिनो बिहे भन्नु मात्र साथीहरू। हेर्नु यहाँ सामान कहाँ राख्ने हो? यहीँ हो, हो दाइ राख्न, अब बोक्नु पर्यो। सामान आउने धमाधम गाइसहरू। अनि म चाहिँ अहिले खाना पकाउँदैछु, अहिले बजार जानुपर्ने छ। सब हेर्दै गर्नु होला। यिनी हुन् मेरो माइती राजा, भर्खर पाहाडबाट आएको काम गर्नुलाई। बेहुलीको आमा लिएर आइन्। बिहे क्यान्सल हुँदैन, किन बिहा क्यान्सल हुन्छ होइन? हेर्दै गर्नु होला, बाई बाई। यो घाँस हो कि दुबो?
तेजपत्ता तेजपत्ता थिएन होला।
होइन, अब यसमा बेर्ने हो।
ए यहाँ पो रहेछ दुबो त। गाइस दुबो मालाउनुलाई
अब यसमा बेर्ने, यो चाहिँ यहाँ आफू बस्ने होइन, अनि यहाँ टक्क यो फोटो आफू च्याप्ने, अनि यहाँदेखि ल बुन्ने चाहिँ मार्का के नै भएन। यहाँ म लगाइदिन्छु यहाँ अनि यहाँ एक एक बित्ता छोडिदिनु नि, यहाँबाट एक बित्ताबाट यता बुन्नु सुरु गर्नु, यहाँनिर लगाउनु धागोहरू
ल ल ल रेडी। कसको मालाउनेको गाइस?
यो चाहिँ मेरो नन्द बहिनीको हो कि आमामा यस्तो बिहेको माला लाउनु पाएको त कम त खुसी छु त म।
अनि केक सेक त नकाट्ने अरे त, आजै लगाएको परेली पनि।
आमा ह्याप्पी छु त।
हिजै लगाएको
ए हुँदो रहेछ, ज्वाइँ रहेछ।
जाँदैन, एक महिनासम्म हुन्छ।
म त लाएन परेली सरेली त। मेरो त शीतलले पुरा मजाले
बल्ल बिहा जस्तो फिल भयो अरे क्या,
भाउजूको बिहेको गिफ्ट नि यही हो, माला उन्नेको थाहा छैन।
हुँदै हुँदैन नि हो।
भनेको त। अनि तिनकुनेमा एउटा केटीलाई
बिहे लाग्यो अरे। हामी चाहिँ अब बजार जानु लागेको, सामानहरू लिनु।
अनि मलाई त्यसले नै गरिदिने।
अहिले दुईटा सर बनाउनु न।
मेकअपको सामानहरू छ कि छैन?
गाइस यो चाहिँ कमला दिदीको गिफ्ट, एक केजी दिदीले किन्दै कि बेहुलीले नै गिफ्ट देखेपछि कहीँ हुन्छ त। काँचो थाल अरे। बिहा लाग्यो गाइस हाम्रो घरमा। हामी चाहिँ भर्खर बजारबाट आएको। यो शशि तामाङको फोटो फ्रेम गिफ्ट गाइसहरू यस्तै छ। हामी अब हामी लुगासुगा फेर्छौँ ओर्छौँ। यिनी मेरो भाइ।
मेरो साथीले सरप्राइज दिएको अरे, हामी आफै सरप्राइज भयौँ। भाइले देउरालीको किसान चोक भनिरहेछ, हामी चाहिँ यहाँ पानमरा किसान चोक भनेर यहाँ पर्खिरहेछौँ बाटोमा। उल्टै सरप्राइज, साथीले सरप्राइज होइन, हामी नै सरप्राइज भयौँ। सो हामी चाहिँ सामान वेट गरिरहेछौँ। सरप्राइज हालत पङ्चर हुने गरी। सान्जो यो तिमीले कुन चाहिँ भाइलाई यो अनलाइन गर्नु ए उयो गर्नु लाग्यो है तिमीले?
कतिवटा हरियो अटो गइसक्यो।
50वटा हरियो अटो गइसक्यो होला है। हामी यहाँ बस्दा बस्दा छैन। बल्ल आयो टेम्पो आयो।
हो कि होइन?
त्यो पनि हो कि होइन? होइन पो होला त।
होला।
अँ हो। र किसान चोक यो भाइ
यहाँसम्म हेर्नु फेरि उता पुग्नु पऱ्यो नि त म धरानै।
कहाँ?
ला
भरे एकैचोटि फर्किन्छ
किनभने म आउँदाखेरि ल्याइदिन्थेँ नि तपाईँलाई, यहाँसम्म रहेछ हेर्नु नि दिदीले पाउनु भयो कि कस्तो लाग्यो
Thank you.
अनि यति
अब
अनलाइनै हो?
अनलाइन म होइन नि दिदीको भाइ जस्तै।
ए हो, ल ल हुन्छ, thank you.
ल।
ल हुन्छ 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 हुन्छ। ओ यही हो मेरो घर। अब तपाईँलाई भनेकै हो।
गाई हामी सानो
सामान पाएँ, त्यति सामानलाई राम बिचरा कहाँ कहाँ घुमु। साथी मैले सामान पाएँ हेर यहाँ। ए thank you so much. विदेशबाट यति मजाले माया गरिदिएको, विदेशबाट भए पनि माया नगरेका, thank you. धेरै धेरै मिस गरेको छु। छिटै भेटोस् आऊ, छिट्टै छिट्टै। अहिले म ओपनिङ गरेर देखाउँछु ल। रुक्नु न हौ यहाँ।
पछाडिबाट है, पछाडिबाट।
ध्यान।
यहाँ लेखेको छ हौ।
टाढा भए पनि मेरो माया सधैँ तिमीहरूसँग छ। तिमीहरू दुवैको जीवन सधैँ हाँसी माया साथले भरिरहोस् सबै बिचरा।
कति राम्रो छ।
Thank you.
यो उता खिचेको म भएर खिचेको।
Decoration starting mehndi.
बहिनी डोरी ल्याउनु।
डोडी भाउजू, आमा डोडी सक्यो? खोइ डोडी नानी कहाँबाट ल्याएको
उता माथि थियो नि त।
हो? डोडी सक्यो त भाउजू?
ल्याउनु त केले बाँध्नु त?
खोइ गाइस मेहेन्दीको डेकोरेसन चाहिँ हुँदैछ। अनि अब चाहिँ म यहाँ लुगा लगाउनु पर्यो, भ्याउँदिनँ जस्तो लाग्यो। सो यो मेरो हल्दीको साडी अनि यो रहेछ स्टिचिङवाला। सो अब म रेडी हुन्छु, हेर्दै गर्नुहोला। Bye bye. अनि अहिले देखाउने छु डेकोरेसन कस्तो हो भनेर। त्यहाँ भाउजूले बनाइदिनु हुँदैछ। अनि म चाहिँ अब मेकअप गर्न लाग्छु। मेरो चाहिँ मेकअप सकिसक्यो। साडी लगाइदिनु न हौ छिटो लु।
त्यो उयो के हालेर उतापट्टि उयो गला चाहिँ ल्याउनु। यो साडी भन्दा अलिकति हरियो साडी चाहिँ लाउनु थियो नि त।
यो guys, I am ready. अब इयरिङ्स लाउनु बाँकी छ अनि त्यसपछि म रेडी हल्दीको लागि, मेहेन्दीको लागि।
आमा
गाइस हामी चाहिँ मेहेन्दी लाउनु सुरु। मेहेन्दी लाउनु चाहिँ यहाँ बिन्छ मगर
यहाँ हेर्नु त, यहाँ हेर्नु।
फोटो खिच्नु रिङ लाइट।
यति मात्र स्क्रिनसट हान्नु पर्ला जस्तो।
अनि यहाँ चाहिँ ऊ मासु काट्नु हुँदैछ गाइसहरू, यस्तो छ।
हेर्दा मात्रै।
गाइस मेहेन्दी यतिको हुँदैछ। मेहेन्दी आर्ट गर्नेहरू चाहिँ हाम्रो दिदीहरू र बहिनीहरू हुनुहुन्छ।
बहिनी।
बेहुली रानी हेर्नुहोस् त यता।
गाइस मेहेन्दी सकियो। मेहेन्दी चाहिँ सुकेर पनि उकाइसके। अनि यहाँ चाहिँ यसको छोरी सुतिरहेको छ। गाइजहरू अब चाहिँ हामी यहाँ खाना खान्छौँ।
ओइ एउटा कुरा भनौँ, तपाईँ भात खाना मात्र खानु है, खाने भए अरू मलाई थाहा भएन।
यहाँ चाहिँ खाना आएको छ। बाई बाई। गाइस आजको भिडियो चाहिँ यहीँ भयो। अब चाहिँ बाई बाई।
Bye bye guys, see you.
लास्टसम्म हेरिदिनु होला।
See you next day.
Next होइन, टुमारो।
Tomorrow. भोलि चाहिँ अब बेहुली हुन्छु म। ल बिहान 4 बजे 4:30मा उठ्नु छ होइन, 4 बजे नै उठेर नुहाइधुवाइ गरेर म चाहिँ पार्लर पुग्नुपर्ने छ।